यहाँ चाहिँ के रहेछ भने यी बैगुन साग है, एकदमै ताजा साग। यहाँ डल्ले खोर्सानी, यहाँ कान्छी हो। ए यो के हो? लाम्चे खोर्सानी हो, जिरे खोर्सानी हो, जिरे जस्तो हो पनि लाम्चे हो, छोटे हो, जिरे हो। अलिक रातो रातो टिप है, हरियो होइन। ए हरियो पनि टिप नि, टोक्नु लाग्यो हौ।
अब ज्यादा यसरी हात के भएको छ आफ्नो?
मेरो हात त यहाँ अलिकति यहाँ कुरो टिप्दैछु, यहाँ कुरो लागेर यहाँ लुगाभरि अम्बक खाँदैछ है कान्छीले। यहाँ छिटो आऊ त यहाँ टिप्नु। यहाँ चाहिँ हाम्रो अलिकति डल्ले खोर्सानीहरू छ, रातो रातो भइसकेको छ क्या। घरमै खानु लागि चाहिँ एक दुईवटा बोटहरू छ होइन, त्यस्तो बेसी पनि छैन।
पहिला बिटी पुग्न पहिला।
त्यसैले गर्दाखेरि चाहिँ अहिले हामी फ्रेस सब्जीहरू चाहिँ बेलुकाको लागि खानुको लागि चाहिँ हामी यहाँ आइरहेको छौँ। गाइस यो प्रकारको छ, हजुरलाई देखाउनु पर्दाखेरि साग है, एकदमै ताजा साग। यहाँ डल्ले खोर्सानी, यहाँ कान्छी हो। यहाँ चाहिँ छ तपाईँको यो चाहिँ के हो भने बी है, बी पनि एकदमै छ। यहाँ हेर्नु सक्नुहुन्छ हजुरहरूले बीको बोट। यहाँतिर पनि फलेको छ, एकदमै धेरै नै धेरै फलेको छ क्या यहाँ। अब बी टिपिकन चाहिँ बेलुका चाहिँ हामी बी पर पर भुटेर चाहिँ खाने हो भातसँग है। अनि यहाँ चाहिँ के रहेछ भने यी बैगुन हो, बैगुन कुहिसकेछ। अब टिप्नु नटिपेकोले गर्दाखेरि तर योपालि त बी एकदमै धेरै नै फलेको छ। यी सबै बीकै बोट हो। यहाँतिर यी पाकेर पनि फ्ल्याट्टै भइसक्यो क्या, कुहिसक्यो नि त। यस्तो छ है पाकेर बी। छिटो आऊ त बी टिप्नु आऊ।
यहाँ म काम गर्दैछु त, आफू चाहिँ काम गर्दै गर्दैन, यो गर त्यो गर म त भनिबस्छ हौ होइन।
यी यहाँ पनि छ है यो के हो? लाम्चे खोर्सानी हो,
लाम्चे होइन हौ, जिरे खोर्सानी हौ खै।
जिरे खोर्सानी हो, जिरे जस्तो हो पनि लाम्चे हो, छोटे हो, जिरे हो, मेरै मतलब मेरै मर्जी, जे पनि भन्नु पायो।
त्यसो भए किन सोधिरहेको त, डल्लै भन न अन्त।
तिमीलाई नसोधेर कसलाई सोध्नु अन्त, म सोध्नु पऱ्यो नि
अन्त भन्दाखेरि पनि
भनिगयो। ए कान्छीले यहाँ डल्ले खोर्सानी अलिक रातो रातो टिप है, हरियो होइन। ए हरियो पनि टिप नि, टोक्नु लाग्यो हौ।
अब ज्यादा यसरी हात के भएको छ आफ्नो?
मेरो हात त यहाँ अलिकति यहाँ कुरो टिप्दैछु, यहाँ कुरो लागेर यहाँ लुगाभरि। यो साग यो पनि टिप्नु एक दुईवटा, यो टिप्नु है यहाँबाट।
पहिला खोर्सानी टिप्न हौ, ज्यादा बाटी भइहाल्छ हौ।
खोर्सानी दुईजनाले टिप्नु हुँदैन नि त, एकैजनाले टिप्नुपर्छ। त्यस्तो हो कुरो चाहिँ। खोर्सानी टिप्दैछन् हामी चाहिँ।
अल्छीले जे नै भन्दा पनि हुन्छ,
यो हुन्छ नि अब भन्दा पनि होइन, त्यस्तो हो। डल्ले डल्ले खोर्सानी भातसँग चाहिँ चुरुम चुरुम प्रकारले चपाइकन खानु यस्तो मिठो हुन्छ। हजुरलाई देखाउनु पर्दाखेरि लु त खै देखाउ देखाउ देखाउ, कति कति टिपे देखाउ त यहाँ, देखाउ न कान्छी, देखाउ न।
खानु चाहिँ मिठो हुन्छ तर टिप्नु चाहिँ हुँदैन।
आमामा डल्ले खोर्सानी टिपिसक्यो एक दुईवटा होइन।
अन्त बिटी हौ।
र यहाँ बस्तीमा चाहिँ यही हो, एकदम ताजा ताजा सब्जीहरू खान पाइन्छ।
आइ कम्मर दुख्यो मेरो। भक्कु नटिप है, कम्ती टिप न,
कम्ती ठिकैले एक छाक टक्कै हुने गरी टिप्नु पऱ्यो नि त होइन, बेसी टिपेर पनि फेरि बिग्रिन्छ। कस्तो कस्तो टिप्नु, म त यस्तो टिपेको पनि छुइनँ कहिले है, ए खानु मात्रै हो। आमाम, यो प्रकारको चाहिँ बीहरू फल्ने गर्दछ हाम्रो घरको बारीमा चाहिँ यस्तो प्रकारको बीहरू पाउने गर्छ। यी हजुरलाई देखाउनु पर्दाखेरि अझै यहाँतिर पनि छ है।
अलिक ठुल्ठुलो टिप है, सानो सानो होइन।
ठुल्ठुलो त अन्त। ए बी यो येलो येलो भएको पनि टिप्नु है, पहिलो पहिलो भएको पनि रहेछ नि यहाँ यहाँतिर। सानो पनि त कुहिन्छ होला नि त, फेरि कुहिएर झर्छ यिनीहरू होइन, टिप्नु पऱ्यो नि त के के हो। लु त
अलिक उता टिप न,
के अरे
टिप न।
टिप्दैछु त अन्त, देखेन यहाँ टिपेको, यहाँ झोडीमा कसरी पस्नु, यहाँ कहाँ गयो
यहाँ हेर न, यहाँ ठुल्ठुलो यो चाहिँ दामी दामी चाहिँ नटिपेर।
देखेन नि त हौ अन्त। इस यहाँ माथि चाहिँ हाम्रो घर हो, यी माथिपट्टि है, रुखले अलिकति छेलेको छ अहिले। र यहाँ मुनिपट्टि चाहिँ एकदमै धानहरू रोप्ने गर्छ र अहिले चाहिँ धानहरू पनि उठाइसक्यो र कतिवटा खेतहरू चाहिँ यहाँ बाँझो नै छ क्या। यहाँ पहिला यहाँतिर पनि डल्लै खेतै थियो र अहिले चाहिँ यहाँ हाम्रो अलैँचीहरू लगाएको छ। यहाँ पर देख्नुहुँदैछ नि हजुरले, त्यहाँ चाहिँ एकदमै डरलाग्दो खेत छ है, धान फल्छ।